साथीहरू, म चाहिँ अब ढिँडो खान लागेँ। मेरो चाहिँ अन the table ढिँडो आइसक्यो, खान लागेको। अनि मेरो नातिनी बाउलेर आएर कराउँदैछ है त साथी। हेलो साथीहरू, गुड मर्निङ भन्नु कि त मेरो त गुड आफ्टरनुन नै भइसक्यो। तपाईँहरूलाई स्वागत छ मेरो पवित्र भ्लग युट्युब च्यानलमा। आज चाहिँ मेरो नानी पनि मेरो छोरी ज्वाइँहरू क्याफेमै सबैजना गएको छ। अनि मलाई चाहिँ कस्तो नेपालको सम्झना आएर ढिँडो खानु मन लागेर म ढिँडो पकाएर खाँदैछु। अनि म चाहिँ ढिँडो पकाउनको लागि यहाँ यसरी बान बसालेको छु, मेरो कराही यसरी। अनि यो तातो भइरहेको छ। अनि म चाहिँ पकाउनु लागेको, ढिँडो पकाउँछु अनि खान्छु। कस्तो हुँदो रहेछ म तपाईँहरूलाई एउटा कन्टेन्टको हिसाबले पनि एउटा मैले जे गर्छु त्यो देखाउँछु तपाईँहरूलाई है त, हेर्नुहोला। त्यसको लागि चाहिँ हेर्नु त, यहाँनिर टमाटर काटेको छु, यो प्याजको उयो काटेको छु, अनि यो लसुन, अलिक लसुन धेरै हाल्यो भने मजा आउँछ। अनि म चाहिँ तरकारी चाहिँ किनेमा, नेपालबाटै लिएर आएको किनेमा पकाउनु लागेको छु साथीहरू। ल, किनेमाले मैले भिजाएको छु है। अनि त्यसपछि म लसुन पहिला पड्काउँछु यसमा, अनि त्यसपछि म यो किनेमा हालिदिन्छु, टमाटर हालिदिन्छु, किनेमा हालिदिन्छु, यिनीहरू सबै कुरा मिलाउँदै हाल्छु। अनि म ढिँडो पकाएर खानेछु है त साथीहरू। यसमा लसुन हालिदिएँ। अब लसुनलाई अलिकति मजाले भुट्छु होइन अलिकति। अनि आगो चाहिँ ठुलो भएछ। यसलाई चाहिँ यसरी अलिकति चलाइदिन्छु। यतिको अब ब्राउन आइसक्यो। अब चाहिँ म ऊ हालिदिन्छु। अर्को डाडुले नचलाउँ भनेर यसले चलाएको त। लु हेर्नु साथीहरू, अब यो मेरो स्ट्यान्ड चाहिँ छोराले भाँचिदियो क्या, यहाँ के उसको फुटबलको उयो खिच्दा। अनि स्ट्यान्ड अर्डर गरेको छ अनलाइनमा, अनि छैन। अनि हेर्नु त, यहाँ यसरी हातले उ गर्नुपर्छ। टमाटर हालेको छु। अब यसैमा यो पनि हालिदिन्छु, यो किनेमा पनि हालिदिन्छु है त साथीहरू। अनि त्यसपछि पकाएर कस्तो हुँदो रहेछ अब, अनि त्यसपछि तपाईँहरूलाई म ढिँडो खाँदा देखाउने छु। अरू अरू पनि सबै पछि हाल्छु, झोल हाल्छु है त साथीहरू। यसरी पकाउँदैछु है मैले ऊ चाहिँ किनेमा चाहिँ। ल अब साथीहरू, यसरी मैले चाहिँ यी टमाटर अनि यो किनेमा चाहिँ यस्तो लेदो भयो। अब नुनसुन हालिदिएको छु। अब यसमा म झोल हालिदिन्छु अनि छोपिदिन्छु, उम्लिन्छ। अनि त्यसपछि चाहिँ म अर्को अचार बनाउँछु अनि ढिँडो पकाउन थाल्छु अनि खाने है त साथीहरू। अब यसमा चाहिँ साथीहरू, यसमा चाहिँ म ढिँडोको बान बसाउनको लागि यो माम्री आओस् नटाँसियोस् भनेर चाहिँ मैले यहाँ पनि तेल खारेको छु। अब चाहिँ यहाँ पानी उम्लिँदैछ, यहाँ हालेर यो ढिँडोको बान बसालेको है त। ल अब साथीहरू, मेरो स्ट्यान्ड पनि छैन, त्यही भएर म यसरी ढिँडो पकाउँदैछु। कोदोको पिठो किनेर लिएको छ कि छोरीहरूले मलाई मनपर्छ भनेर। यी यसरी यत्रो ठुलो उमा लिएको छ, तर फाफरको पनि लिएको छ। मलाई चाहिँ यही धेरै मिठो लाग्छ क्या। अनि मैले चाहिँ यो मात्रै हो छोरीहरू नहुँदा खान लागेको छु है साथीहरू। ल अब यसरी मार्दैछु, अब के हुन्छ त्यसपछि पाकेपछि देखाउँला, खाँदाखेरि देखाउँला है त साथीहरू। ल है त, अन the table भेटौँला। ल है त साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो पवित्र भ्लग युट्युब च्यानलमा। अब म चाहिँ ढिँडो खान्छु भनेर अघि भनिसकेको छु। यहाँ ढिँडोसँग यहाँ सलाद पनि छ, एउटा अन्डा पनि छ, काँक्रो छ, प्याजको टुक्रा पनि छ। अनि यहाँनिर चाहिँ सिद्रा र टमाटरको अचार छ धनियाँसँगको। अनि यो चाहिँ किनेमाको तरकारी। अनि म चाहिँ ढिँडो मुकबाङ गर्न गइरहेछु। कन्टेन्ट पनि हुने, आफूलाई खानु पनि पर्ने है। ल पहिलो गाँस। वाउ, कस्तो मिठो। यस्तोहरू रुच्छ क्या साथीहरू। अब छोराछोरीहरू चाहिँ त्यति मन गर्दैन, मन गर्दैन होइन, उनीहरूले जान्दैन के खानलाई। पहिला भएन, अब आफू छ, पहिला त खाइँदैन त, अहिले कस्तो मिठो हुन्छ। मान्छे चबाएर खान्छ, म त चबाउँदिनँ नि फेरि ढिँडो। यत्रो ढिँडो खाने भएँ है साथीहरू म यत्रो। साह्रै मिठो। मेरै लागि ढिँडोको पिठोहरू किनिदिएको छ, तर उनीहरू हुँदा चाहिँ नानीले डिस्टर्ब गर्छ है, केही गर्नु दिँदैन, कराउँछ, हल्ला गर्छ।
साह्रै मिठो। नेपालबाट ल्याएको सिद्राको अचार। मान्छेहरू ढिँडो चबाउँछ, म चबाएर खानै सक्दिनँ क्या। मिठो। साथीहरू, गिलासमा पानी छ, पिउनु पऱ्यो। साह्रै मिठो। कस्तो मिठो मुला साग छ ल। हिमाल जत्रो ढिँडो पकाइसक्नु आँट्यो साथीहरू। कति भोक लाग्यो, बिहानदेखि नखाइ बसेको क्या। ढिँडो पकाएर खान नातिनी लिनु आयो ज्वाइँ, अनि बल्ल ऊ लगेपछि नभए उसँग कुद्दा कुद्दा गल्छ। खाना सबै उनीहरूले पकाएर दिन्छ, तर नातिनीले मलाई छोड्दैन नि। एकदमै मिठो भएको छ साथीहरू। मेरो ज्वाइँ चाहिँ बरु अलिक मन पराउँछ। ज्वाइँलाई पनि राखिदिएको छु मैले। छोरीहरू आयो क्या हो, बेल बजेको सुन्यो। ढिँडो अलि बढी भयो, के गर्नु है, यति अग्लो राखेर खान्छ नि त्यो, साँच्चीकै सक्छ कि के हो साथीहरू। सिद्राको अचारसँग। साह्रै मिठो भयो साथीहरू। घन्टी बजिहाल्यो, डिस्टर्ब गर्छ यिनीहरू। ल साथीहरू, अब मेरो यति मैले सबै खाइसकेँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानललाई फलो पनि गरिदिनु होला। अनि म चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। ढिँडो खाएको मेरो छोरी आएर हेरेँ।
मेरो कान्छी छोरी आउनु खोज्छ, अरू मान्दैन नि फेरि। यसै म ढिँडो खाँदै गरेको, यिनीहरू आइपुगेछ। मैले बनाइरहेको छु, तिमीहरू पनि खाऊ है। ल है त साथीहरू, अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। अब मैले के के बिर्सेँ है, छोरीहरू आइपुगेपछि। ल, धन्यवाद छ तपाईँले हेरिदिनु भएको लागि। Take care, bye bye everyone.